रक्षा बमको हातमा रगत छ। हाम्रो बच्चा रक्षा बमले मारेको हो। गृहमन्त्री आफूले ल्याएर नाटक पार्न बाटोमा आएको हो।
हिजो माइती घर मण्डलामा भएको घाइते जेन्जीहरुको आन्दोलनमा गएकी रक्षा बमलाई जेन्जीहरुले नराम्रो बेइज्जती गरेर लखेटिदियो। सस्तो लोकप्रियता बटुल्नका लागि अनेक प्रकारका विवाद उठाएर समाजमा नकारात्मक सन्देश फैलाउने, समाजलाई उक्साउने, भड्काउने, आन्दोलित बनाउने मध्येकी एक मुख्य चलाक मान्छे यी रक्षा बम पनि हुन् जस्तो लाग्छ मलाई। भाद्र 23-24 गतेको आन्दोलनमा संसद भवन जस्ता संरचना जलाउन भिडलाई उक्साउने मेन पात्र पनि हुन् यी रक्षा बम। हिजो आफैले खनेको खाल्डोमा आफै फसे जस्तो भयो। हिजो पनि माइती घर मण्डलामा गएर धर्ना बसेका घाइते जेन्जीहरूको सहानुभूति र सामाजिक सञ्जालमा चर्चा बटुल्न जानुभएको थियो होला। समय सधैँ एकनासको हुँदैन। बिचरा रक्षा बमले हिजो नराम्रो बेइज्जतीका साथ लखेटिनु पर्यो। यस्तै मान्छेहरूका कारण समाज धमिलिँदै गएको र देशमा अशान्ति फैलिँदै गएको जस्तो मलाई लाग्छ। बाँकी सामाजिक सञ्जाल मार्फत तपाईहरुले हेर्नुभयो होला, हिजो रक्षा बम र घाइते जेन्जीहरू बीच भएको त्यो विवादको भिडियोहरू। यो विवाद प्रति अथवा रक्षा बम प्रतिको धारणा तपाईहरुको के छ? प्रतिक्रिया कमेन्टमा अवश्य रूपमा राखिदिनु होला। धन्यवाद, नमस्कार।